सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
समयले यो कस्तो बेहाल पारेर गयो, समयले यो कस्तो बेहाल पारेर गयो, रुने करारवाला मिति अझै सारेर गयो। समयले यो कस्तो बेहाल पारेर गयो, रुने करारवाला मिति अझै सारेर गयो। टाल्छ कि टाल्दैन खै के पो हुन्छ भोलि, तत्काल भने मन मेरो उधारेर गयो, तत्काल भने मन मेरो उधारेर गयो। म हिजो आज हरेक रात जब जब निदाउन खोज्छु, मेरो मनको एकान्तमा पुस्तक प्रसादको शब्दमा दिनेश गौतमले गाएको यही गीत गुन्जिरहन्छ। ऋतु आयो ऋतु गयो, फर्केर आएन मायालु, बिर्सेर होला सायद सम्झेर आएन मायालु। सुनेको छु जीवनमा धेरै यात्राहरू सुरु त हुन्छन् तर ठाउँमा भने पुग्नै नपाई टुङ्गिन्छन्। यात्रासँग जोडिने यात्रीहरू हिँड्छन् केही बेर सँगसँगै, सुस्ताउँछन् पनि थकाइहरूमा, तर यात्रा बीचमै भेटिने कतिपय दोबाटोहरूले यात्रीहरूको पाइला अन्तै अन्तैतिर तेर्साइदिन्छ पनि। तिमीसँग गाँसिएको सम्बन्धको धागो चुडिएको वर्षौं भयो, फेरि पनि तिमी भने अझै उसै गरी दोहोरिरहन्छौ यादहरूमा। सानै छँदा जब दशैं आउन लाग्थ्यो नि, अनि हामी किताबको गाता हालेर बाँकी बसेको प्लास्टिकको चङ्गा बनाउँथ्यौं। फ्याँकिएको चप्पलबाट दुईवटा गोलो टुक्राहरू बनाएर त्यसको बीचमा प्वाल पारेर एउटा काठको छोटो लट्ठे घोसार्थ्यौं र लट्टाई बनाउँथ्यौं। अनि उद्रेको लुगा सिलाउन भनेर घरमा किनिराखेको धागो आमाले थाहै नपाउने गरी चोरेर त्यो लट्टाईमा बेर्थ्यौं र एक छेउ चाहिँ चङ्गामा लगेर बाँध्थ्यौं। धागो केही छोडेर एउटा साथीलाई चङ्गा समात्न लगाएर दौडिन्थ्यौं र चङ्गा उडेपछि उसले छोडिदिन्थ्यो अनि सुरु हुन्थ्यो हाम्रो बडो आनन्दको खेल। चङ्गा माथि माथि जान्थ्यो, हामी हिटलरले जित्न बाँकी संसार जिते जस्तो फुर्तीका साथ धागो तान्ने र छोड्ने गर्थ्यौं। तर यो खुसी धेरै बेर त कहाँ टिक्थ्यो र केही छिनमै चुडी जान्थ्यो चङ्गा र हराउँथ्यो कता कता। एकछिन एकअर्काको मुखमा पुलु पुलु हेर्थ्यौं अनि मन खिन्न बनाएर लुरु लुरु घर फर्किन्थ्यौं। चङ्गा त चुडेर कहाँ कहाँ पुग्दो हो, साथमा केही धागो पनि लाँदो हो त्यसले, तर लट्टाई भने सधैँ हामीसँगै हुन्थ्यो। आज फेरि यतिका वर्षपछि त्यो बालापन अझै सम्झिएको होइन मैले। ऊ बेला चुडिएर जाने चङ्गा जस्तै त भयो तिमी, तिमीसँगै भएकोमा केही छिन रमाए म, खुसी भए बिछट्टै, तर एक्कासी चुडिएर गयौ तिमी कता कता। र ऊ बेला हातमा लट्टाई बाँकी भए झैँ तिम्रा यादहरूको पोको बोकेर बरालिरहे म यतै कतै। नारायण गोपालले गाएको यति धेरै माया दिई मनभरि दुःख नदेऊ भन्ने गीतको अन्तरामा दीपक जंगमले लेखेका छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्, केही तिता पल केही मिठा पल सबै सबै स्वीकार छन्। म त सधैँ सधैँ श्रममा विश्वास गर्ने मान्छे, भाग्यमा भर नपर्ने मान्छे, तर समयले यसरी गलहत्याइदियो कि चुपचाप चुपचाप आफ्नै जिन्दगीले खेप्नु परेको तमाम घटनाहरूको दर्शक जस्तो पो भइदिए। त्यो दिन सबै सबै उस्तै थियो, शीतको थोपा उसै गरी बलेसीमा तप्किएको हो, चराहरू उसै गरी सबेरै बिउजिएका हुन्। घाम बार्दलीको फल्याकका चेपहरूबाट नै भित्र छिरेको हो। घडी फुल ठिक समयमै आँगनमा फुलेको हो। हो, सबै सबै उस्तै नै त थियो त्यो दिन। फरक यति कि ठिक त्यही दिनबाट साइनोमा साँध लगाएको हो हाम्रो। उठाएकी हौ तिमीले सम्बन्धको ग्रेट वाल र दिएकी हौ जानकारी। हिँड्दा हिँड्दै मैले टेकेको पाइला अरू नै कसैको बारीमा पुगिसकेछ भनेर। के चाहिँ चित्त नबुझेको त्यति बताए हुन्थ्यो, मिल्ने भए फेरि पनि सँगसँगै रमाए हुन्थ्यो। के चाहिँ चित्त नबुझेको त्यति बताए हुन्थ्यो, मिल्ने भए फेरि पनि सँगसँगै रमाए हुन्थ्यो। भुल सुधार गर्ने थिएँ, याचना नै गरिहाल्थेँ, कम्तीमा एकपटक त फर्किएर आए हुन्थ्यो, कम्तीमा एकपटक त फर्किएर आए हुन्थ्यो। यो जिन्दगीको गणित पनि बडो अजीबको छ। आउनेहरू जान्छन् तर जानेहरू त्यति धेरै आउँदैनन्। सुनेथे जीवनमा एकपटक पनि प्रेम नहुनु भन्दा भएर छुट्नु धेरै गुणा राम्रो हो, किनकि त्यसले धेरै कुरा सिकाउँछ मान्छेलाई। हो, यस्तै सुनेथे, हो कि झैँ पनि लाग्छ। तर यति नै बेला सम्झिन्छु नयनराज पाण्डेको उपन्यास सल्ली पीरमा एक ठाउँमा लेखिएको कुरा। लेखिएको थियो, जब एउटा शेर्पा हिमालका खरपसहरूमा भासिन्छ, ऊ एक्लै भासिन्न, उसँगै उसको परिवारको सपना, चाहना, आशा र विश्वास पनि भासिन्छ। यो सम्झिएको बेला भने मलाई लाग्छ कि तिमी जाँदा तिमी मात्रै गइनौ, सँगै हामीले देखेको सपनाको संरचना पनि गयो, हामीले ठडियाएको कल्पनाको चाङ पनि गयो, अनि गयो मेरा हाँस्ने बानीहरू पनि। हो, ती सबै तिमीसँगै त गए। बाँकी बसेको भनेको त त्यही कोक्याउने विगत मात्रै न हो। मैले बुझेको छु, प्रेम मात्रै फुत्त आएको हुँदैन कतैबाट। प्रेमसँग जोडिएर समाज आउँछ, राज्य व्यवस्था आउँछ। जसरी आएको हुन्छ बाटोसँग डोरिएर पाइला, हावासँग मिसिएर अक्सिजन अनि नदीसँग गाँसिएर किनार। हो, प्रेम मात्र फुत्त आएको हुँदैन कतैबाट। यस्तै कुनै अप्ठ्याराहरूले पो एकहोरो बनायो कि तिमीलाई, या थियो कि अरू थुप्रै कारणहरू, बुझ्न पनि पो पाइन त मैले त। सुनेको छु बाटो बिराउनेहरू पनि त बाटोमै भेटिन्छन्। सायद भेटिन्छौ होली तिमी पनि हिँड्दै गर्दा बाटोमा भेटिन्छौ होली। यदि भेटियो भने कुनै दिन मात्र यति सोध्नु छ तिमीलाई, भुल्छु भनेको मान्छे आइरह्यो भने सम्झनामा कुन चाहिँ ओखतीले काम गर्दो रहेछ? हो, सोध्नु छ जसरी नि यति चाहिँ। समयसँग धेरै कुराहरू छुटी जान्छन्, धेरै बानीहरू छुटी जान्छन्। म हिजो आज यसो सोच्छु, सानोमा लागेको बुढी औँला चुस्ने बानी पनि छुट्यो। कसैले हाम्री आमालाई तेरो आमा होइन भनेर मलाई जिस्काउँदा हाम्रो आमा हो भन्दै रुने बानी पनि छुट्यो। दसैँमा नयाँ लुगा लगाएर साथीहरूलाई देखाउन गाउँ गाउँ चहार्ने बानी पनि छुट्यो। यी सबै सबै बानीहरू सायद सानै छँदा छुटी गए, तर ठूलो भएपछि लागेको तिमीलाई सम्झिने बानी भने अह अझै पनि छुट्न सकेन। यादहरूले कहिले सम्झनाको परिधि नागिदिन्छन्, त्यति बेला कसो कसो भावुकताको गहिरो दह भरिएर आउँछ म भित्र। तर सहनु त पर्छ नै जसरी नि, सहनु त आदत भइदियो अब जिन्दगीमा। तिमी गयौ तर प्रेम टुट्छ भनौँ कसरी म, अन्तै नाता गाँस्न नि मन जुट्छ भनौँ कसरी म। तिमी गयौ तर प्रेम टुट्छ भनौँ कसरी म, अन्तै नाता गाँस्न नि मन जुट्छ भनौँ कसरी म। अचेल तिम्रा यादहरू नछुट्टिने साथी भएछन्, अचेल तिम्रा यादहरू नछुट्टिने साथी भएछन्। लत नै बसिसक्यो अब छुट्छ भनौँ कसरी म, लत नै बसिसक्यो अब छुट्छ भनौँ कसरी म। त्यो दिनदेखि याद मात्रै लगातार आइरह्यो, त्यो दिनदेखि याद मात्रै लगातार आइरह्यो, दिन रात साँझ बिहान सदाबहार आइरह्यो।
त्यो दिनदेखि याद मात्रै लगातार आइरह्यो, दिन रात साँझ बिहान सदाबहार आइरह्यो। आउनै परेपछि बरु आफै आकी भए हुन्थ्यो, तर सधैँ त्यो मुहारको झल्को हजार आइरह्यो, तर सधैँ त्यो मुहारको झल्को हजार आइरह्यो। सोमबार राति यसै बेला थाहा संसारमा आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। यसै उसै एकपटक झुकिएरै सुने पनि ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले एकपटक सुनेपछि फेरि फेरि पनि सुन्न मन गर्नुभएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै बिना रोकटोक प्रेमको बाटोमा लम्किरहनु भएको तपाई, कतै बाटोमा गचाक गुचक बेहोरिरहनु भएको तपाई, अनि कतै चाहिँ यो प्रेमको मामलाबाट अलि पर बसिरहनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। सँगै सुतेको नानी बाबुहरूलाई लामखुट्टेले टोक्यो कि जस्तो गरेर हम्किदिन हतारिने आमा जस्तै आज फेरि पनि हतार हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे साथी कुमार परियारसँगै। बाँकी 6 दिन कता कता चारम न के नै छ र, सोमबार भने बसाइ यतै सारम न के नै छ र, गर्मी होला त्यस्तै अनि लामखुट्टेले सता होला, जे भए नि एकैछिन बात मारम न के नै छ र। नमस्कार, आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। म महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँहरू सुनिरहनु भएको छ। आजैबाट बझाङको रेडियो सेरोफेरो एफएमबाट पनि कार्यक्रम प्रसारण सुरु गरेका छौँ हामीले भनेर अघि रेडियो सेरोफेरो एफएमका प्राविधिक सुरेश कुमारजीले म्यासेज गर्नुभएको थियो फेसबुकमा, यो पनि जानकारी गराइहालेँ मैले। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। प्रेमसँग जोडिएको एउटा विषय लिएर आउँछौँ। त्यो विषयमा फोनमा आउने तपाईँले आफ्नो विचार राख्नुपर्ने हुन्छ अनि फोनमा आउँदा चाहिँ त्यो विषयको विचार मात्रै होइन, साथमा मुक्तक पनि लिएर आउनुपर्ने हुन्छ। अनि यो विषयसँग विषयप्रति राख्नुभएको विचारहरू बहकिने मनको फेसबुक पेज जुन 1,55,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ आज दिउँसो यो विषय हामीले पोस्ट गरेका थियौँ। त्यहाँबाट पनि केही विचारहरू पढ्नेछु कार्यक्रममा। साताको 6 मुक्तक छन्। त्यही फेसबुक पेजमा बुधबार बिहिबारतिर राखेको स्ट्याटसमा आएका कमेन्टहरूमध्येबाट लिएर आएको 6वटा मुक्तक यस्तै हो। अनि तपाईँले फोनमा आएर मुक्तक सुनाउनु भएपछि त्यो मुक्तकको जवाफ दिने जेनतेन प्रयास चाहिँ म गर्छु। केही व्यक्तिहरू प्रेममा धोका दिनेसँग बदला लिन खोज्छन्। हामी जेलाई प्रेममा धोका पाएको भन्छौँ नि, त्यही आधारमा भन्नुपर्दा केही व्यक्तिहरू प्रेममा धोका दिनेसँग चाहिँ बदला लिन खोज्छन्। यस्तै सोचले गर्दा पछिल्लो समय फेसबुकमा फेक आइडी बनाउने, उसको फोटो राखेर अश्लील अश्लील कुराहरू लेख्ने, नग्न फोटोहरू अरू अरू त्यस्ता फोटोहरू पोस्ट गर्ने, उसको आफन्तहरूलाई म्यासेज रिक्वेस्ट पठाएर एक्सेप्ट गर्ने, अनि नाना भाँती फेसबुकमा लेख्ने, अनि आफूसँग हिजो सम्बन्ध हुँदाखेरिको फोटोहरू त्यसरी सार्वजनिक गर्ने गरेको पनि पछिल्लो समय यस्ता समस्याहरू पनि आइरहेका छन्। अझ यो सँगै कतिपय अवस्थामा त प्रेम सम्बन्ध छुटिसकेपछि एसिड प्रहार गर्ने सम्मका घटनाहरू पनि भइरहेका छन्। प्रेममा धोका दिनेलाई के गर्ने अथवा त्यो अवस्थामा कसरी सोचेर अगाडि बढ्ने, कि के गर्नै पर्ने हो त, अथवा के गर्ने भन्ने बित्तिकै त्यो आक्रमण गर्ने, नराम्रो गर्ने भन्ने नै मात्रै यसको अर्थ होइन है। त्यो व्यक्तिलाई त्यो प्रेममा धोका जुन हामी भन्छौँ त्यो भइसकेपछि चाहिँ के गर्ने त? त्यो व्यक्तिलाई राम्रोसँग कुरा गरेर उसँग सम्बन्ध त्यतै रोक्ने अथवा सम्झाइ बुझाइ गर्ने, या केही तपाईँ के भन्नुहुन्छ? प्रेममा धोका दिनेलाई के गर्ने अथवा धोका पाएको अवस्थामा के गर्ने? यो विषयमा तपाईँ विचार राख्न आउन सक्नुहुन्छ। महिला साथीहरू 014268083 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुवै नम्बर डायल गरेर आउन सक्नुहुन्छ। फोनमा एकजना साथी चाहिँ हुनुहुन्छ, तर उहाँलाई म एकैछिन रोक्छु कुमार है। म केही विचारहरू पढ्छु फेसबुक पेजबाट ल्याएको, त्यसो हुँदा नयाँ आउने साथीहरूलाई कस्तो विचार चाहिँ आज हुन्छ भन्ने आइडिया हुन्छ। बुनु बोहराले लेख्नु भएको छ, उसले आफूलाई धोका दिए पनि उसको खुसी नै आफ्नो खुसी सम्झी आफ्नो जिन्दगीको फरक मोड लिएर आफूले राम्रो गर्ने हो। त्यसरी आफ्नो नहुँदा इज्जतमाथि खेल्नु भनेको स्वार्थपन हो। रूपक करारा लेख्नुहुन्छ, स्वार्थ पूरा भएन भनेर धोका पाए भन्दै सामाजिक सञ्जालमा देखाउनुको कुनै फाइदा छैन। यसैगरी गणेश विश्वकर्मा गणुले लेख्नु भएको छ, विगतमा उसँग बिताएका दिनहरूको सम्झना गर्दै अगाडि बढ्ने, उसलाई तर्साएर धम्की दिएर डराउनुभन्दा आफ्नै जीवनलाई सशक्त बनाउने ताकि उसलाई मैले मान्छे चिन्न सकेनछु भनेर पछुतो होस्। मन्जु उपासना लेख्नुहुन्छ, माया गर्ने मान्छेले कहिले पनि बदला लिने गर्दैन, ऊ जेमा खुसी हुन्छ त्यही गर्छ, बदला लिने उसैले गर्छ जो मान्छेले स्वार्थ पूरा गर्न मायाको नाटक गरेको हुन्छ। अब चाहिँ फोनमा आउने साथीको विचार सुनौ, कोही हुनुहुन्छ? हेलो,
हेलो हजुर दाइ, नमस्ते नमस्ते नमस्ते, रात्रिकालीन अभिवादन।
नमस्कार हजुर। तपाईँको नाम मैले याद भए भए जस्तो लाग्यो, तै पनि भनिदिनुहोस् न। तपाईँ बझाङबाट है?
ठ्याक्कै भन्नुपर्छ दाइ, म उसो त रेडियो बहकिने मन एकदमै फ्यान भन्नुपर्छ, म सुन्दरी सुदूरपश्चिममा यता बझाङदेखि भन्नुपर्छ। म उसो त मायामा धोका पाएको मान्छे, जलन विरही जोगी हरिचन्द्र बोहरा विवश बिछोडे गाल बाबुको दाइ।
हुन्छ हुन्छ, तपाईँको लामो बोल्ने बानी छ, मलाई थाहा छ, सुन्नुहोस् न। ए अँ, नाम भन्दै हुनुहुन्थ्यो, सरी ल, म तपाईँ नाम भन्दा भन्दै यहाँ अलिक बाठो बनेर बोलेछु कि तपाईँको त्यो बोल्ने टोनले पनि याद हुन्छ कि। अब केही समय चाहिँ तपाईँले आफूले फोन नगरेर अरू साथीहरूलाई पालो दिनु पर्यो ल,
अवश्य पनि हुन्छ दाइ।
त्यसो गर्नुपर्छ ल। यो सबै फेरि एकजना मान्छेसँग मात्रै कुरा गरिरहँदाखेरि अरू साथीहरूलाई पनि समेट्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्दो रहेछ कि, त्यही भएर भने।
हजुर हजुर एकदमै।
आजको विषयमा तपाईँको विचार के छ?
आजको विषयमा चाहिँ मेरो विचारमा लाग्छ होइन, एउटा मायामा सायद एउटा माया पाउनु मात्रै माया होइन, एउटा त्याग पनि माया हो होइन। वास्तवमा भन्ने हो भने मायामा बदला लिनु चाहिँ वास्तवमा मलाई ठिक लाग्दैन होइन, किनकि सायद यसको सामु केही गरेर देखाउनु पर्छ होइन। सायद वास्तवमा भन्नुपर्दा ऊ कुनै दिन पछुताओस् न होइन, यही भन्न चाहन्छु।
ओके, तपाईँको मुक्तक सुनौ अब।
हुन्छ, म मुक्त सुरु गर्छु है दाइ।
ल।
मोज गर्नु छ जीवनमा मस्ती गर्नु छ, मोज गर्नु छ जीवनमा मस्ती गर्नु छ, सधैँ सधैँ त्यो दिलमा बस्ती गर्नु छ। मोज गर्नु छ जीवनमा मस्ती गर्नु छ, सधैँ सधैँ त्यो दिलमा बस्ती गर्नु छ। मान या नमान दिल लिएरै छोड्यौ, बदलामा अब मैले जबरजस्ती गर्नु छ।
जिन्दगीमा सधैँ सधैँ मोज गरेर मात्रै हुन्न, जिन्दगीमा सधैँ सधैँ मोज गरेर मात्रै हुन्न, केही नयाँ खोज्ने बहानामा खोज गरेर मात्रै हुन्न। जिन्दगीमा सधैँ सधैँ मोज गरेर मात्रै हुन्न, केही नयाँ गर्ने बहानामा खोज गरेर मात्रै हुन्न। ठोस समाजका लागि निकाल्नु पर्छ तपाईँ हामीले, ठोस समाजका लागि निकाल्नु पर्छ तपाईँ हामीले, नत्र दिन प्रतिदिन एउटै परिश्रम रोज गरेर केही हुन्न, नत्र दिन प्रतिदिन एउटै परिश्रम रोज गरेर केही हुन्न। नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम हो बहकिने मन। आज चाहिँ विषय के लिएर आएका छौँ भन्दा धेरैले भोगिरहेको विषय कि प्रेम सम्बन्धमा धोका भयो भन्छौँ नि, बोलीचालीको भाषा प्रेममा धोका भनेको बिचमै छुट्यो त्यो प्रेम, या विवाहसम्म पुगेन सजिलै भन्दा, बिचमा एउटाले अर्कोलाई अब म चाहिँ तिमी म यो ठाउँबाट अलग्यौँ भनेपछि यस्तो बेलामा चाहिँ फेसबुकमा फेक आइडी बनाएर या गाली गलोज गर्नेदेखि फोनमा धम्क्याउने थर्क्याउने कुराहरूदेखि लिएर अब कतिपय आपराधिक क्रियाकलापसम्म भएका घटनाहरू आइरहेका छन्। एसिड प्रहार गरेका या हत्याको प्रयासै गरेका समाचारहरू पनि आउँछन्, यता कता आए पनि आउँछन्। आउन चाहिँ के प्रेममा धोका दिने व्यक्तिप्रति गर्ने यस्तो व्यवहार ठिक हो, अथवा प्रेममा धोका दिने हामी जसलाई भन्छौँ त्यो व्यक्तिलाई के गर्ने होला, उसँग कसरी व्यवहार गर्ने?
भन्ने विषयमा आज कुरा गरिरहेका छौँ। महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बरमध्ये जुन नम्बर प्रयोग गरेर आउनुभए पनि हुन्छ। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ म यो क्रममा पढिहाल्छु। फोनमा एकजना साथीलाई कुराइरहेको छु है, एकछिन कुर्दै गर्नुहोस् है तपाईँ। 6 मुक्तक मध्ये पहिलो मुक्तक, दुईवटा मुक्तक चाहिँ अलि पहिलेदेखि पठाइरहेका साथीहरूमध्येबाट लिन्छौँ। जस अन्तर्गत पहिलो नम्बरको मुक्तक कल्याण सापकोटा, नेत्रावती गाउँपालिका 5, धादिङका मित्रको। आफन्तलाई मदेखि तर्किनी रोग लागेको छ, आफन्तलाई मदेखि तर्किनी रोग लागेको छ, छलछाम गरी गरी पन्छिनी रोग लागेको छ। आफन्तलाई मदेखि तर्किनी रोग लागेको छ, छलछाम गरी गरी पन्छिनी रोग लागेको छ। अस्पताल या पागलखाना कहाँ लानु पर्ला, पैसा लगेपछि बिर्सिनी रोग लागेको छ, पैसा लगेपछि बिर्सिनी रोग लागेको छ। अर्को मुक्तक महेन्द्र परियार, बागलुङ अमलाचौर। सक्छौ भने कठोर बनी हल्ला फैलाइदेऊ, नहोला सोचे जस्तै तैपनि हल्ला फैलाइदेऊ। सक्छौ भने कठोर बनी हल्ला फैलाइदेऊ, नहोला सोचे जस्तो तैपनि हल्ला फैलाइदेऊ। मेरो तारिफ गर्नेहरू पनि भेट्नेछौ तिमीले, मेरो तारिफ गर्नेहरू पनि भेट्नेछौ तिमीले। बस झुटै भए नि मर्यो भनी हल्ला फैलाइदेऊ, बस झुटै भए नि मर्यो भनी हल्ला फैलाइदेऊ। तेस्रो मुक्तक गोकुल विष्ट अछामका हुनुहुन्छ। आउँदा पनि सताउँछ, नआउँदा पनि सताइरहन्छ, कहिले सकिने त कहिले नपुग्ने चिन्ता छाइरहन्छ। आउँदा पनि सताउँछ, नआउँदा पनि सताइरहन्छ, कहिले सकिने त कहिले नपुग्ने चिन्ता छाइरहन्छ। बरु मुटु नै झिकेको भए पनि यति तडपाउँदैन थियो, तलब एक दिन आउँछ महिनाभरि तडपाइरहन्छ, तलब एक दिन आउँछ महिनाभरि तडपाइरहन्छ। बाँकी तीनवटा मुक्तक एकैछिनपछि, अहिले चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो।
हेलो दादा, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म यहाँ सुन्दर सुदूरपश्चिम डडेलधुरादेखि।
को बोल्नुभयो नि?
म पूजा पाल।
ए पूजाजी, आजको विषयमा तपाईँको विचार के छ?
मैले राम्रोसँग विषय सुन्न पाइनँ दाइ, एकचोटि भनिदिनु न।
ओके, यसो चाहिँ अलिक गर्न नपाए हुन्थ्यो भन्ने त हो। ठिक छ, मैले फेरि कार्यक्रममा भनिराखे पनि छु, तपाईँले कार्यक्रम नसुनेर फोन लाउनु भएछ, म भन्छु ल भन्न चाहिँ। विषय चाहिँ के भने प्रेम सम्बन्धमा जुन धोका भयो भन्छौँ नि हामी, एउटाले अर्कोलाई चाहिँ त्यो के भन्ने घात गर्ने भन्ने जस्तो, प्रेम छुटाइदिने कि ल मैले छोडेँ आजबाट भने जस्तो। त्यसपछि चाहिँ धेरै व्यक्तिहरू प्रेममा उसको बेइज्जत गर्न लाग्ने, गाली गलौज गर्ने, आपराधिक क्रियाकलाप गर्ने या एसिड प्रहार गर्ने जस्ता यस्ता यो एकदम नीच कार्यहरू गरिरहेको पनि पाइन्छ कि। प्रेममा धोका दिनेलाई के गर्ने भन्ने हो आजको विषय। अब तपाईँले तत्कालै विचार कस्तो दिनु होला होइन, अलिकति तयारी गरेर आउनुभयो हुन्थ्यो, तै पनि भन्नुहोस् त।
अब प्रेममा धोका दिनेलाई के भन्ने, सकिन्छ भने त्यस्ता मान्छेलाई छोड्ने र फ्रिडम बस्ने होइन। अब सकिँदैन, अब त्यसरी छोड्ने मान्छेलाई चाहिँ फ्रिडम नै बस्न राम्रो होला, भुल्न सके राम्रो होला, छोड्नु पऱ्यो भन्ने त्यस्ता। अनि यसरी अर्काको बेइज्जत गराउने, यस्तो गराउने त्यो त नराम्रो कार्य भएन। त्यसलाई लगभग छोड्ने, आफूले फ्रिडम बस्ने, दिमागबाट टेन्सन हटाउने भन्ने हो सबैभन्दा ठुलो। यदि उसले विश्वास गरेन भने, विश्वास गर्न सकेन भने त छोड्नु नै राम्रो भयो नि त। उसले छोडिहाल्यो, बेइज्जत गराउँछ भनेपछि त भुलेर फ्रिडम बस्नु नै राम्रो भयो। त्यसलाई ज्याकबुक सम्बन्ध राखेर के गर्ने, त्यसलाई छोड्नु नै राम्रो भयो जस्तो लाग्यो मलाई त।
ओके, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल म सुरु गर्छु है।
हुन्छ।
एक्लै बाँच्न मुस्किल भयो मुगलान छिर्छु प्रिय, एक्लै बाँच्न मुस्किल भयो मुगलान छिर्छु प्रिय, कठोरसँग उतै पिरतीको पर्दा छिर्छु प्रिय। एक्लै बाँच्न मुस्किल भयो मुगलान छिर्छु प्रिय, कठोरसँग उतै पिरतीको पर्दा छिर्छु प्रिय। नआत्ती नाक चुकाई बस्नु बरु तिमी, नआत्ती नाक चुकाई बस्नु बरु तिमी, बसन्त नै अथाव कि उतै छिर्छु प्रिय, बसन्त नै अथाव कि उतै छिर्छु प्रिय। एक्लै बाँच्न मुस्किल भयो मुगलान छिर्छु प्रिय, कठोरसँग पिरतीको पर्दा छिर्छु प्रिय।
सोचे जस्तो हुन्छ हुन्न मुगलान के पो हुन्छ, सोचे जस्तो हुन्छ हुन्न मुगलान के पो हुन्छ, आखिर हाम्रो जिन्दगीको ठेगान के पो हुन्छ। सोचे जस्तो हुन्छ हुन्न मुगलान के पो हुन्छ, आखिर हाम्रो जिन्दगीको ठेगान के पो हुन्छ। तर पनि सोच्न त परिरहन्छ जीवनभरि, तर पनि सोच्न त परिरहन्छ जीवनभरि, सुख दुःख बेच्न राख्ने दोकान के पो हुन्छ, सुख दुःख बेच्न राख्ने दोकान के पो हुन्छ। नमस्कार, छुट्टिन्छौँ।
हस् ल।
हस्, अरू पनि केही कमेन्टहरू म पढ्छु। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ यो कार्यक्रम सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। पवन मगरले लेख्नु भएको छ, आजको विषयमा यस्तो हरकत गर्नेहरूले प्रेमको अर्थ बुझेकै हुँदैनन् र प्रेम गरेको मान्छे पाउनै पर्छ भन्ने जिद अनि भ्रम पालेर राखेका हुन्छन्। मेरो भइनस् त कसैको हुन दिन्न भन्ने फिल्मी डायलगलाई रियल लाइफमा उतार्न खोजेर पनि हुन सक्छ। निता चौधरी लेख्नुहुन्छ, स्वार्थको लागि गरेको झुटो माया हो भने उसलाई केही गरेर देखाउनुपर्छ ताकि पछि गएर आफूलाई धोका दिनमा उसलाई पछुताउनु परोस्। किरण कार्की लेख्नुहुन्छ, मेरो विचारमा यो राम्रो होइन। साँचो माया गर्ने मान्छे यस्तो कहिले गर्दैन, सोच्न पनि सक्दैनन्। साँच्चीकै माया गर्ने मान्छेले उसको भलो चाहन्छन्, को भलो होइन। रितिस्मा लामाले लेख्नु भएको छ, प्रेम भनेको आफ्नो जोडी रोज्ने स्वतन्त्रता हो, जसलाई जो मन पर्छ उहीसँग माया लगाउने व्यक्तिको अधिकार रही हो लेख्नु भएको छ। यसैगरी बम छेत्री अनुरागको विचार छ, जसले धोका दिन्छ उसले साँचो माया नै गरेको हुन्न, त्यस्ताको अगाडि प्रगति गरेर देखाउनु बाहेक विकल्प रहन्न। सरिता कुँवर लेख्नुहुन्छ, प्रेम गरिसकेपछि उसको बारेमा नराम्रो भनेर वा उसलाई दुःख दिएर ऊ आफ्नो जीवनमा आउने त होइन, आखिर सो उसलाई पछि किन धोका दिएछु भन्ने सोच्न बाध्य बनाउन राम्रो काम गरेर नाम कमाउनुपर्छ। नवीन रुचाले लेख्नु भएको छ, आफू हार्न आँखा, यो अलि रोमनमा लेख्नु भएको छ, अक्षर जोडेर आएछ फेरि यहाँ कपी गरेर पेस्ट गर्दा। मगर्नी जियाले लेख्नु भएको छ, मिलन बिछोड भन्नु प्रकृतिको उपज हो, मानिसले जानेर या नजानेर मायामा धोका दिने गर्दछ, त्यसमा बदला लिनु ठिक होइन, उसलाई समयले परीक्षा लिनेछ र याद दिलाउनेछ, असल मानिसले सधैँ सकारात्मक सोच्नु पर्दछ लेख्नु भएको छ। देवी श्रेष्ठको विचार छ, वास्तविकता नबुझी गलत कदम उठाउनु राम्रो होइन, त्यसै पनि बदलाको भावनाले कसैको भलो हुन्न, त्यही पनि आफूले साँचो माया गरेको हो भने उसको खुसी नै आफ्नो खुसी ठान्दै आफ्नो जीवन अगाडि बढाउँदा राम्रो जस्तो लाग्छ। प्रकाश समर्पण विश्वकर्माको विचार छ, पहिला त किन धोका दियो त्यसको कारण पत्ता लगाउनुपर्छ, उसले धोका दिनुमा कतै आफ्नै कमी कमजोरी छ कि, धोका दिनेलाई के गर्ने भन्दा पनि अब उसले धोका दिए जस्तै अरूबाट धोका नमिलोस् भने आफूलाई सक्षम बनाउनु जरुरी छ लेख्नु भएको छ। प्रेममा धोका दिने व्यक्तिलाई के गर्ने त? आजको विषय यही हो। फोनमा कोही हुनुहुन्छ? हेलो,
हेलो।
हजुर नमस्कार है,
हजुर दाइ नमस्कार।
कहाँबाट को बोल्नुभयो?
हजुर म यता सुन्दर सुदूरपश्चिमको डोटीदेखि बोलिरहेको छु, ओम मल्ल।
ओम मल्ल भन्नुभयो है।
हजुर एकदमै।
ओमजी तपाईँको आवाज अलिक क्लियर आएको छैन।
हजुर अब बोल्न त बोलिरहेको छु होइन यति बेला।
अहिले ठिक आएको छ ल, अहिले ठिक आएको छ।
हजुर एकदम।
आजको विषयमा ओमजीको विचार के छ?
हजुर मेरो विचार भन्दाखेरि खासमा त माया गरिसकेपछि धोका दिनु नै पहिलो गल्ती हो भन्नुपर्छ होइन। अनि धोका दिइसकेपछि फेरि अझ यताउता अर्को ज्यान लिने दिने भन्नुपर्छ नि होइन। यसरी हान्ने जस्ता त्यस्ता काम खासमा गर्नु महापाप नै हो भन्नुपर्छ होइन। अब त्यसरी माया गरिसकेको मान्छेलाई फेरि पहिले एकचोटि माया गर्ने त्यही मान्छेलाई अनि पछि त्यही मान्छेलाई त्यसरी दुःख दिँदा एकदमै नराम्रो काम नै हो भन्नुपर्छ खासमा।
विषय चाहिँ खास के गर्ने भन्ने थियो है, तपाईँले त्यो गर्नु चाहिँ गलत होसम्म भन्नुभयो।
त्यही त खासमा त्यो यसरी हान्ने काम त्यसो काम गर्नु हुँदैन भन्ने मेरो बुझाइअनुसार चाहिँ मैले खासै राम्रोसँग सुन्न त पाइनँ होइन।
ए ठिक छ, कहिलेकाहीँ हतारमै फोन गरिन्छ, तर सकेसम्म तयारी गरेर आउँदा अलिक मजा हुन्छ क्या। धेरैले सुनिरहेको कार्यक्रम अब सबैले सुन्दा ए मैले बरु राम्रो तयारी गरेको थिएँ, यो मान्छेले त तयारी नगरिकन फोन हानेछ, लागिहालेछ, मैले बरु राम्रो भन्थेँ भनेर अरू साथीहरूले सुनिरहनु भएको हुन्छ नि त। तपाईँ र म यो लाइभ कार्यक्रममा जति धेरै बाठो बनेर मै बाठो छु भनेर बोले पनि हामीभन्दा धेरै बाठो मान्छे, धेरै जान्ने साथीहरू चाहिँ कार्यक्रम सुनेर बसिरहनु भएको छ क्या। त्यही भएर उहाँहरूले पनि पत्याउने खाले कुरा त गर्नु पऱ्यो नि। तपाईँको मुक्तक सुनाउनुहोस्,
हेलो।
तपाईँको मुक्तक सुनाउनुहोस्। अब
हजुर हुन्छ, म स्टार्ट गर्छु। माया लगाई मरुभूमिमा छाडी जानेहरू, माया लगाई मरुभूमिमा छाडी जानेहरू, अरूको मन सिसासरी फोडेर जानेहरू, माया लगाई मरुभूमिमा छोडेर जानेहरू, अरूको मन सिसासरी फोडेर जानेहरू, मायाका ती बाचा बन्धन दुःख हुँदाखेरि खुसी अन्तै मिल्दा उतै जोडी जानेहरू, माया लगाई मरुभूमिमा छोडी जानेहरू, अरूको मन सिसासरी फोडी जानेहरू। हजुर।
हिँड्दा हिँड्दै बिचबाटोमै छोडेर जान सक्छन्। तपाईँको फोनै काटिहाल्यो, के जवाफ दिने? ठिक छ, 9:48 गइसकेको छ, बाँकी 3वटा मुक्तक अझै पढ्नु छ, केही कुरा भन्नु पनि छ आजको विषयमा। विचार चाहिँ त्यसो हुँदा अब फोन चाहिँ हामी लिन भ्याउँदैनौँ होला कुमार है, आजलाई यति नै। ल, म बाँकी तीनवटा मुक्तक पढ्छु साताको 6 मुक्तक अन्तर्गत। बाँकी तीनवटा मध्ये अघि तीन त अघि पढिसके। चौथो नम्बरको मुक्तक तिलक भट्टराई अन्जान नवलपरासीका साथी हुनुहुन्छ। के होला भोलिको भविष्य सबै भुली बेचिए थियो, सिन्की सरी बजार बजारमा डुली बेचिए थियो। के होला भोलिको भविष्य सबै भुली बेचिए थियो, सिन्की सरी बजार बजारमा डुली बेचिए थियो। तिलहरी पठायो पहिलो तलबले प्यारीलाई, भुलेछ राहदानी बनाउँदा आमाको फुली बेचिए थियो। भुलेछ राहदानी बनाउँदा आमाको फुली बेचिए थियो। अर्को मुक्तक गणेश जप्रेल प्रयासरत बझाङ हाल बुटवल। भए सबैको सहारा विहीन पैसा नहुँदा, मेरो पनि आयो यस्तो दिन पैसा नहुँदा। भए सबैको सहारा विहीन पैसा नहुँदा, मेरो पनि आयो यस्तो दिन पैसा नहुँदा। अरे यो दुनियाँको कुरा छोडिदिनुहोस् यार, यहाँ आफ्नै प्रेमिका टाढिन्छन् पैसा नहुँदा, यहाँ आफ्नै प्रेमिका टाढिन्छन् पैसा नहुँदा। अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत पवन अधिकारी साकार सूर्यगढी 2 नुवाकोटका साथी हुनुहुन्छ। दुःख गर्नु मुख टाल्नु राम्रो होला नि त, बैंकतिर सेयर हाल्नु राम्रो होला नि त। दुःख गर्नु मुख टाल्नु राम्रो होला नि त, बैंकतिर सेयर हाल्नु राम्रो होला नि त। व्यर्थै मलाई रिस गर्दै रिस फाल्नु भन्दा घाँस काट्नु बाख्रा पाल्नु राम्रो होला नि त, घाँस काट्नु बाख्रा पाल्नु राम्रो होला नि त। बहकिने मनमा साताको 6 मुक्तक पनि वाचन गरेर सकियो। धेरै मुक्तकहरू बहकिने मनको फेसबुक पेजमा नै देख्न सकिन्छ, धेरै विचारहरू त्यहीँ देख्न सकिन्छ। कार्यक्रमको समयको कारणले गर्दा सबै चाहिँ यहाँ सम्भव पनि हुँदैन। आजको विषयमा आफ्नो विचार पनि राख्नु छ। साताको 6 मुक्तकमा एकपटक परेका साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। प्रेममा धोका दिनेलाई के गर्ने भन्ने विषय यो के गर्नै पर्ने हो र भन्ने जस्तो पनि लाग्ला तपाईँहरूलाई, तर प्रेममा धोका दिनेलाई के गर्ने भन्ने यो कुरा चाहिँ धेरै धोका पाएको भनिने व्यक्तिहरूको दिमागमा उब्जिने प्रश्न हो कि त्यसैले यो प्रश्न लिएर आएको कि अब के गर्ने, यसले मलाई यसो गर्यो, यसलाई म के गरौँ भनेर छलफल हुन्छ कि प्रायः साथीहरूको बिचमा। त्यसैले प्रश्न यही लिएर आएको र यो विषयमा तपाईँ धेरैको विचार पनि सुन्यौ, म आफ्नो केही कुरा पनि राख्छु। मैले भन्दै थिएँ अस्ति पनि कि सद्गुरुको विचारहरू मलाई एकदम मनपर्छ भनेर केही म किताब पढ्दा त्यो बुकहरू पनि पढिरहेको हुन्छु। आजको यो विषयमा भन्नुपर्दा तपाईँ जसले धोका दियो भन्दै हुनुहुन्छ उसले गरेको सही हो कि गलत, म यसको नैतिकतामा जाँदै छैन। आज म चाहन्छु कि तपाईँ स्थितिलाई ठिक ढङ्गले बुझ्नुहोस्। उसले ठिक गरेको कि बेठिक भन्नेतिर म त्यति कुरा गर्दिनँ। म त्यो काम गरिरहेछु जुन ऊ चाहिँ त्यो काम गरिरहेछ जुन ऊ गर्न चाहन्थ्यो। तपाईँलाई लाग्न सक्छ उसलाई सजाय दिनुपर्छ, सजाय उसले कुनै कानुन तोडेको छैन, नत्र उसलाई यसै पनि सजाय मिल्नेछ। उसले दुई व्यक्ति बीचको समझदारीलाई तोडेको हो। सायद तपाईँले त्यो आपसी समझदारीलाई अर्कै अर्थात् गलत सम्झिनुभयो। तपाईँ सोच्नुहुन्थ्यो कि यो समझदारी बिल्कुल स्थायी हो, यस्तो होइन। मानवताको इतिहासमा कहीँ पनि अथवा आज या भविष्यमा मानवीय सम्बन्ध कहिले पनि स्थायी हुने छैनन्। यो फरक कुरा हो कि प्रेममा रोमान्टिक हुनेहरू यो सम्बन्ध जुगौँ जुगसम्म यस्तै रहिरहन्छ भनिदिन्छन्, तर खासमा त्यस्तो हुँदैन। सम्बन्धमा बदलाव भइरहन्छ सधैँ। तपाईँले यसलाई हर दिन निर्वाह गरिरहनुपर्छ। यदि एक दिन तपाईँले ठिकसँग निर्वाह गर्नु भएन भने यो अन्त कहीँ जान सक्छ। म उसले जे गर्यो त्यो ठिक हो कि गलत भन्दै छैन, म यति मात्र भन्दैछु कि मान्छेहरू सदियौँदेखि यस्तै गर्दै आइरहेका छन् र अहिले पनि यस्तै नै गर्छन्। म भनिरहेको छु कि सबैभन्दा पहिला तपाईँले यो सोच्नुपर्दछ, सम्बन्ध कहिले पनि एउटै रहँदैन, केही कुराहरू परिवर्तन भइरहन्छन्। जस्तै तपाईँले 3-4वटा क्रिकेट बल जस्तो सानो सानो बलहरू त्यो हातमा फुत्त फुत्त माथि फाल्दै भुइँमा नजराइकन एउटा हातबाट अर्को हातमा सारेको त्यसरी त्यो देख्नुभएको होला नि कतै भिडियोमा या कतै। यसमा अलिकति पनि ध्यान दिएन भने सेकेन्डभरमै त्यो बल भुइँमा खस्छ। सम्बन्ध भनेको पनि यस्तै हो, अलिकति ध्यान दिएन भने त्यहाँ पनि गडबडी सुरु भइहाल्छ। म के भन्न खोज्दैछु भने सम्बन्ध एउटा परिवर्तनशील सत्य हो, यो स्थायी सत्य होइन। यदि तपाईँ स्थायी सम्बन्ध चाहनुहुन्छ भने त तपाईँले मरिसकेको व्यक्तिसँग सम्बन्ध बनाउनुपर्छ। यही कारण धेरैजसो मान्छेहरू भगवानलाई रोज्छन्, किनकि त्यो सम्बन्ध स्थायी हुन्छ। तपाईँ जसरी चाहनुहुन्छ त्यसरी त्यो सम्बन्धलाई सम्हाल्न सक्नुहुन्छ। यदि तपाईँ 3-4 वर्षसम्म कतै जानुभयो, व्यस्त हुनुभयो, भगवानलाई भुल्नुभयो, चौथो वर्षमा मात्रै सोच्नुभयो भने पनि उनी त्यहीँ रहन्छन्, सम्बन्ध उस्तै हुन्छ, रिसाउँदैनन्। तपाईँ यस्तो प्रेमी प्रेमिकासँग गर्नुहोस् त 3-4 वर्षैसम्म हराउने जस्तो हालत के हुन्छ? त्यसैले यदि तपाईँ स्थायी खालको अझ भनौँ सधैँ उस्तै भइरहने सम्बन्ध चाहनुहुन्छ भने तपाईँले मान्छेलाई त्यस्तो सम्बन्धको लागि छनौट गर्नु हुँदैन। मानवीय सम्बन्ध परिवर्तनशील छ, यसमा धेरै ध्यान दिनुपर्छ। त्यसैले मेरो विचारमा यदि प्रेममा धोका दिनेलाई सजाय दिने चक्करमा तपाईँ आफैलाई सजाय दिनुहुन्छ, ऊ त जे चाहन्थ्यो त्यही गरिरहेको छ। राम्रो यही हुन्छ कि तपाईँ सोच्नुहोस्, तपाईँ आफ्नो जीवनबाट खासमा के चाहनुहुन्छ भन्ने। तपाईँको भ्रम टुटेको छ, सधैँ सँगै हुन्छौँ भन्ने भ्रम जुन थियो तपाईँको, त्यो टुटेको छ। यदि तपाईँको भ्रम टुटेको छ भने त्यसको अर्थ हो यो पनि हो कि तपाईँलाई जीवनले वास्तविकताको नजिक ल्याउँदैछ नि। त्यसो भए त यो त एउटा मौका हो नि तपाईँको लागि, शान्त भएर मेरो जीवनको प्रकृति के हो भनेर सोच्ने मौका। हाम्रो जीवनको सम्पूर्ण अंश भनेको हामी नै हौँ। यसको बाँकी अंश अरू कोहीसँग हुने र हामी चाहिँ आधा मात्रै हुने भन्ने हुँदैन। हरेक व्यक्ति आफैमा पूर्ण हो। यदि तपाईँ स्वयंमा पूरा जीवन हो भने फेरि किन यस्तो महसुस गर्नुहुन्छ कि मेरो जीवन अधुरो छ, यसलाई अर्को व्यक्तिको आवश्यकता छ भन्ने खालको यस्तो महसुस किन हुन्छ? यतातिर ध्यान दिने सही मौका यही हो। यदि यो पूरा जीवन हो भने त यो आफैमा सम्पूर्ण हो नि। तर तपाईँले त यसरी सोचिदिनु भयो कि उसको बिना मेरो जीवन नै रहन सक्दैन। जब जीवन तपाईँको ढोकामा यसरी ढकढक गरिरहेछ भने यो आफूभित्र गहिराईमा हेर्ने समय हो। त्यो अर्को व्यक्तिसँग प्रतिक्रिया गर्ने र उसलाई सबक सिकाउने समय होइन। कोही अर्को व्यक्तिलाई सजाय दिएर तपाईँको जीवन रूपान्तरण हुँदै हुँदैन। कम्तीमा यो मामलाको कुरा गर्दैछु है म। त्यसैले यही विषयमा कुरा गर्दा चाहिँ प्रेममा धोका दिनेलाई फेसबुकमा फेक आइडी बनाएर बेइज्जत गर्नेदेखि एसिड प्रहार गर्ने सम्मका घटनाहरू बाहिर आएका छन्। यस्तो गर्नेलाई दुई दिनको लागि त्यो घटिया आनन्द त मिल्ला, तर अलिपछि त ऊ आफैलाई पनि पश्चाताप लाग्छ, अपराध गरेको महसुस हुन्छ। त्यसैले यस्तो वाहियात बाटोमा लाग्नुहुन्न। उसले तपाईँलाई धोका दिन सक्छ, भाग्न सक्छ या ऊ मर्न सक्छ। यदि उसको मृत्यु भयो भने त तपाईँ सोच्नुहुन्न नि उसले मलाई धोका दियो भनेर। महत्त्वपूर्ण कुरा के हो भने तपाईँ कुनै चिजबाट वञ्चित हुनुभयो, उसले यो कसरी गर्यो भन्ने सवाल होइन, चाहे धोकाबाट, चाहे सम्बन्ध विच्छेदबाट, चाहे मृत्युबाट, तर मुख्य कुरो चाहिँ तपाईँ वञ्चित हुनुभयो भन्ने हो। तपाईँ सिर्फ यसकारण वञ्चित गराउन सकिन्छ कि किनभने तपाईँ यो भ्रममा हुनुहुन्छ कि मेरो जीवन अधुरो जीवन हो, यसलाई अर्को आधा हिस्साको जरुरी छ भन्ने भ्रम। तर त्यसो होइन, तपाईँसँग भएको जीवन नै सम्पूर्ण जीवन हो। अब यो भन्न छोड्नुहोस् कि कसैले मलाई धोका दियो, बरु यो भन्नुहोस् कि कसैले मलाई भ्रमबाट परम सत्यतर्फ धकेलिदियो। हामीले त्यो व्यक्तिलाई धन्यवाद दिनुपर्छ जसले हामी आफै पूर्ण हिस्सा हौँ भनेर, पूर्ण अंश हौँ जीवनको भनेर सोच्नको लागि पनि एउटा मौका दिएको छ। 9:56 गइसकेको छ। यति भनेपछि प्रेममा धोका दिनेलाई के गर्ने भन्ने जस्तो विचारमा अलिकति गचाकुचुक गचाकुचुक भए पनि हलचल आयो होला तपाईँलाई। त्यति मात्रै भए पनि अरू बाँकी त तपाईँ खोज्न थालिहाल्नुहुन्छ नि। यति 6-7 मिनटमा धेरै त के नै भन्न सकिन्छ होइन। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र प्रिय भाइ कुमार परियारप्रति कृतज्ञता। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट सोमबार राति 9:18 जति जाँदा आउँछ। बहकिने मन नामकै युट्युब च्यानलमा यो कार्यक्रम सकिएपछि एकैछिनपछि हामी राख्छौँ। प्रेममा धोका दिनेलाई के गर्ने भन्ने विषयमा आफ्नो विचार राखेँ। मिल्दोजुल्दो मुक्तक पनि राख्दै म महावीर विश्वकर्मा अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु र अन्तिममा नेत्र कोइरालाको शब्द, राजु सिंहको संगीतमा रामकृष्ण ढकालले गाउनुभएको एउटा गीत पनि छोड्छु। अहिले चाहिँ मुक्तक नै। कसम तोडेर जान्छन् कति, वचन तोडेर जान्छन्, ठिकठाक जान्छन् आफू यता मन तोडेर जान्छन्। कसम तोडेर जान्छन् कति, वचन तोडेर जान्छन्, ठिकठाक जान्छन् आफू यता मन तोडेर जान्छन्। फेरि पनि जिन्दगीलाई लय छोड्न दिनुहुन्न, जान त आफ्नै मान्छे आफ्नोपन तोडेर जान्छन्, जान त आफ्नै मान्छे आफ्नो मन तोडेर जान्छन्। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।